बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले सन् 2024को विद्रोहपछि भएको पहिलो निर्वाचनमा भारी जित हासिल गरेको छ र नेता तारिक रहमान प्रधानमन्त्री बन्ने करिब निश्चित भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बीएनपी गठबन्धनले संसदको कुल 300 सिटमा 212 सिट जितेको छ भने इस्लामवादी नेतृत्वको जमात ए इस्लामी गठबन्धनले 77 सिट जितेको छ। बंगलादेशको संसदको कुल 350 सिटमध्ये 50 सिट महिला प्रतिनिधित्वका लागि आरक्षित छ। मतदानको 2 दिन अघि रहमानले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको 15 वर्ष निरङ्कुश शासनकालमा पराजित भएको आफ्नो पार्टीले 17 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली राष्ट्रमा पुनः सत्ता प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। सन् 2024मा शेख हसिनालाई अपदस्थ गर्ने सामूहिक प्रदर्शनपछि 17 वर्षभन्दा बढी समय लन्डनको सो निर्वासनपछि रहमान गत डिसेम्बरमा बंगलादेश फर्कनु भएको थियो। बीएनपीका प्रधानमन्त्रीका उम्मेद्वार तारिक रहमानको पार्टीले निर्णायक विजय पाएको निर्वाचन आयोगको तथ्याङ्कले देखाएपछि देशको नयाँ नेता बन्ने निश्चित भएको छ।